ला टुपी भाँच्दै
लागि त भैँसी तिहार हो कि र पनि हाम्रो
भैँसी तिहार। यो सबै चाहिँ हाम्रो हो। कसरी हुन्छ यहीँ बिसाएर ल र झन् चाहिँ हामी आइसकेको छौँ। डोको पनि बिसाइ। हेलो साथीहरू, सेवा सेवा यो नमस्ते। म फेरि पनि आइसकेँ हजुरको माझ नयाँ भिडियोको साथमा। अनि आज चाहिँ हामी जाँदैछौँ बारी सुँगुरलाई चारो लिनु। अनि हाम्रो टिमहरू हेर्नुहोस् न, यहाँ मेरो जेठा भाइ, मम्मी अनि छ्यामा। को को जाँदैछौँ हामी?
आदरणीय दर्शकवृन्द, म हो डन। दर्शकवृन्द, म हो डन। डनै।
मेरो भाइ डन हो, तपाईँहरूले चिन्नुभएको थिएन होला, चिन्नुभयो नि, यस्तो डन है साथीहरू। अनि मेरो छ्यामा चाहिँ साह्रै ढिलो छ क्या, कस्तो ढिलो हुनुहुन्छ हेर्नु न। ऊ पर आउनुहुन्छ डोको बोकेर। अब त्यो डोको पनि मै बोकिदिन्छु, मान्नुभयो भने मान्नुभयो भने आफै बोक्नुहुन्छ ल।
अन्त त्यस्तैसम्म 3000।
अनि समीर पनि जाने हो? ए अहिले फेरि तेरो लात्तीले खालास है यहाँ। साथीहरू हामी चाहिँ हाम्रो छ्यामा पनि हाम्रो नजिक आइसक्नु भएको छ उहाँ। अनि मेरो कान्छा भाइ हो यो, अनि म चाहिँ जेठी। अनि छ्यामा कता हुनुहुन्छ?
चारो अघि काटेर बिसाइसकेको।
यो हाम्रो छ्यामा। साथीहरू मेरो कान्छा भाइ, अनि अब जेठा भाइ उता छ, अनि यहाँ मम्मी होइन। अनि तपाईँहरूलाई केही भन्नु बाँकी छ?
आउनुभयो। आउनुभयो।
मेरो जेठा भाइ केही भन्नु छ? समी तँलाई कहाँ जाँदैछस् त?
म चारो लिन
कहाँ गएको?
बारी
आदरणीय दर्शकवृन्द,
कहाँ बारी?
नाति त हरायो त।
अनि यहाँ नाति छ यता, आइज त भाइ, आइज त आइज न।
बारी गएका छौँ।
तेरो नाम के हो नाति?
अर्पण राई।
अर्पण राई हो नि। त मेरो भाइ नि। हामी चाहिँ अब कहाँ गएको भन् त?
चारो लिनु।
आम्मा कपाल कसले काट्यो यस्तो खतरा? खै आम्मा खतरा।
बनाउनु दादाले
छ्यामा तपाईँ चाहिँ डोको बोक्नु सजिलो भएको छैन, मलाई दिनु, म बोकिदिन्छु।
है सजिलै भएको छ। यति डोका पनि के अप्ठ्यारो हुन्छ र?
यहाँ कुरकुरे।
यति डोका त बानी नै परिसकेको। हामी पहाडमा बसेपछि डोका मात्रै होइन, कत्रो कत्रो भारी त बोक्नुपर्छ।
अन्त नि राइनीहरू हो नि त नि, राइनीहरू त खतरा हो। जो जसले बिहे गर्छ त्यो मान्छे एकदम भाग्यमानी हुन्छ है साथीहरू।
हुन्छ हो।
हामी चाहिँ अब बिहे गरेर गइहाल्यौँ। साथीहरू अब चाहिँ छ्यामाले तिनवटा बोक्नु भएको छ, मैले चाहिँ दुईवटा, ए तिनवटै रहेछ मेरो पनि, तिनटै बोकिरहेको छु।
त्यति नै हो
अनि त्यसो हामी जाँदैछौँ बारी
जम्मा जम्मी 7जना गइरहेछु। तर 7जनामा कोही अगाडि गइरहेछ, कोही पछाडि आउँदैछ।
सातजना। त्यही त नि,
त्यही भएर हामी कोही झुन्डिँदैछ।
यो पनि देखाइदिउँ न।
यस्तो हामी
यहाँ लु म त्यतै देखाइदिन्छु।
कुरमुरे टुपियम।
यो भोक लाग्यो भने खानुलाई होइन। अनि यतै झुन्डेर ढुट्टो छ कोही कोहीहरू।
पिठो न पिठो।
हामी चाहिँ जानुपर्ने चाहिँ ऊ तल ऊ त्यो घर देखेको ठाउँमा हो साथीहरू, यति तल जानुपर्ने हो। अनि अहिले चाहिँ हामी सबै यति चाहिँ ग्रुप छौँ, अझै भाइहरू आउनु बाँकी नै छ। अब चाहिँ हामी जाँदैछौँ। अब आजदेखि तिहार सक्यो नि त, छ नि सक्यो
तिहार आजदेखि आज चाहिँ सकेको छैन। छनुको लागि चाहिँ भैँसी तिहार हो कि, लागि चाहिँ भैँसी तिहार हो कि। र पनि हाम्रो सुँगुर पालिरहेको छौँ।
भैँसी तिहार।
अनि सुँगुरलाई यता आउने।
मम्मी यताबाट होइन हौ,
म के बोल्नु
भन्नुहोस् न छ्यामा।
अब के भन्नु र, अब हिजोसम्म चाहिँ रमाइलो गर्दै माइतहरूसँग बस्यौँ, छोरी चेली सबै मिलेर। अनि आज चाहिँ हाम्रो सुँगुरलाई चारो सिद्धिराखेको थियो। त्यस्तै 10-12वटा सुँगुर पालिरहेको छौँ हामीले। त्यही भएर चाहिँ चारो खोज्नु बारीमा जाँदैछौँ। अब चारो पनि लगभग लगभग सकिसक्यो। अब यस्तै कुखुन्डोकोहरू कोपीहरू अलिअलि छ भनेर जाँदैछौँ साथीहरू, तर छ कि छैन
अब हामी बारी पुगेर देखाउँछौँ ल, चारो छ कि छैन। हामी चाहिँ अहिले हिँड्दैछौँ। अनि मम्मीहरू चाहिँ तल्लो बाटो जानुभयो, हामी चाहिँ सुखीको बाटो हिँड्यो कि यस्तो हिँडेको।
हामी चाहिँ।
हामी चाहिँ नि मम्मीहरू चाहिँ सर्टकट बाटो हिँड्नुभयो नि सानी। अब हामी जाँदैछौँ बारी। तिहारले छोडिहाल्यो त के गर्नु साथीहरू। बाटो चाहिँ अलिक खराब छ हौ हाम्रो अलिकति।
डोका मुला के थाहा
अनि त्यसपछि बाँध्दै आउँदैछन् हाम्रो दुईजना साथीहरू।
ए अनि डोका थपिदिन्छु भनेको सुन्छु। अनि छेमालाई नै समाए पो। अनि हेर लाठे भएर हामी बुढी मान्छेलाई डोका बोकाएको छ।
अन्त नि अब मम्मीहरू पुगिसक्नुभयो कि क्या
अलिकति छिटो हुन्छ हौ यो बाटो।
होइन त। हामी चाहिँ अब जाँदैछौँ साथीहरू। बाटो चाहिँ यस्तो छ। अनि अब यस्तै हो है हाम्रो गाउँले जिन्दगी, जानै पर्यो, आफूलाई मात्रै लागेर हुँदैन साथीहरू, सुँगुरहरूलाई पनि खुवाउनु पर्छ होइन।
सुँगुरहरूलाई दियो भने पैसा आउँछ नि त, यत्रो मोटो बनाएपछि। अनि सबै कुबिन्डो हो, यो सबै चारै हो। हाम्रो आदि ग्रुप चाहिँ पुगिसक्नु भयो साथीहरू।
पात लाने भनेको छ,
अब हामी चाहिँ फाइनली हाम्रो बारीमा आइसकेको छौँ। अनि छ्यामा र म आइसकेको छौँ।
पात लानु लगाएको नि त,
अनि हाम्रो टिमहरू चाहिँ कहाँ जानुभयो त? के आइपुग्नु भएको छैन हौ
आइपुग्नु हो।
मम्मी? मेरो चाहिँ अलिक स्वर पनि सुकिरहेको छ चिसोले, चिसो खाएर बार्दिनँ नि त साथीहरू, म बार्दै बार्दिनँ। अनि यो पछाडि देख्नुभएको छ नि, यही हो हामीले लाने चारोहरू चाहिँ हाम्रो मम्मीले काटिसक्नु भइसकेछ।
हाम्रो मम्मीले काट्नु भएको रहेछ भनेको त होइन रहेछ नि हौ साथीहरू। त्यहाँ हामीले जसको बारी गर्थ्यौँ त्यहाँको आन्टीले काट्नु भएको रहेछ, हामीलाई नसोधिकन काट्नु भएको रहेछ। मम्मी त छक्क पर्नु भइरहेको छ, यसरी नसोधी काट्नुभयो भनेर क्या। म चाहिँ अब डोको बिसाउँदैछु साथीहरू। अनि मम्मी चाहिँ होइन छक्कै पर्दै हुनुहुन्छ क्या। अब यस्तो कुबिन्डोहरू बिग्रिन्छ नि त छिट्टै काट्दाखेरि। अनि एकचोटि भनेको भए त हामी नै लान्थ्यौँ भन्दै हुनुहुन्थ्यो। अनि चारो पनि वेस्ट भयो नि त त्यतातिर। अनि त्यही भएर कस्तो हराभरा भइरहेको छ देख्न सक्नुहुन्छ।
लु हाम्रो सानीले चाहिँ अब सुरु पनि गरिसक्नु भएको छ साथीहरू। पालो आयो मेरो।
म पनि अब सुरु गरिसकेको छु काट्नलाई। अनि काट्दैछु। अलिक घोट्छ नि त त्यो कुबिन्डोको पत्ता जस्तोमा काला काला हुन्छ अनि घोट्छ, बिस्तारै काट्दैछु। अब चाहिँ हामी मम्मी, सानी अनि म भएर गफ गर्दै झ्याम्की झ्याम काट्दैछौँ, देख्न सक्नुहुन्छ। अनि त्यतिकैमा देमा पनि आउनुभयो। अनि देमासँग गफ गरिसकेर फेरि पुनः हामी चाहिँ दमदार तरिकाले काट्दैछौँ। अनि काट्दै काट्दै मुठा पार्दैछौँ, किनभने सजिलो हुन्छ नि त मुठा पार्दाखेरि भरे काट्नलाई। अनि म त मुठा पार्दै झ्याम्की झ्याम राख्दैछु। काट्दा काट्दै हेर्नु न, कपालले नि मलाई डिस्टर्ब गर्यो। अनि म चाहिँ कपाल चाहिँ चिम्टीले क्लिप गर्दैछु यता साइडमा बसेर।
आउनु भयो आइज।
अनि यतिकैमा
साथीहरू अब मम्मीहरू चाहिँ छिटो जाँदै हुनुहुन्छ, हाम्रो चाहिँ बाँकी नै छ।
यहाँ छ कति छ
साथीहरू यो चाहिँ छ्यामाको बारी हो, पुगिसकेको छ। अब मेरो मात्रै बाँकी छ, जाँदैछौँ। अब मेरो काट्नु पर्ने छ। अब यो यहीँ बिसाएर, हौ कस्तो हुन्छ, यहीँ बिसाएर लड झन्नै यहाँ। अब भारी छ्यामाको मेरो पुगाउनु लाग्छ। यहाँ बिसाएर अब मेरो भारी काट्नु जाँदैछु। बानी होला साथीहरू धेरै। अब चाहिँ हामी अर्को बारीमा काट्नु आएको। अघि चाहिँ हामी तल बाटोको छेउछेउ काट्दै थियौँ, अहिले चाहिँ बारीमा। यो खनेको मात्रै हो कि रोपिन्छ के के? छ्यामा चाहिँ हेर्नु काट्छ, यता हुनुहुन्छ। मकै सकै पाकेर सबै सकिसकेछ।
खान्छ ढोँड काट्नु आएको भन्दै थियो भने ए
उसकै बारीमा जान्छ नि टुप्पी टुप्पी। अनि अहिले चाहिँ यो बोटको काँक्रा हामीले अस्ति कति गुलियो गुलियो खायौँ, अब सक्यो। अब मेरो पनि भारी पुगिसकेको छ साथीहरू। छ्यामा त्यता हुनुहुन्छ। यहाँ छ, यहाँ एक दुईवटा त त्यो मम्मीहरूले सानो सानो थियो होला, अनि यो मकै भाँच्नु भएको थिएन। म चाहिँ मकै भाँच्दैछु। ला टुप्पी भाँच्दै मकैले नि मलाई चिन्नु छोडेछ हौ छ्यामा। आयो मकै साथीहरू, हजुर मकै खानु आउनु। भारी चाहिँ पुगिसकेको छ मेरो साथीहरू, डह्रो बोकेर आयो त। साथीहरू हामी चाहिँ उज्यालोमा गएको, यति अँधेरो हुँदा आइपुग्यौँ चारो लिएर।
त्यस्तो नम्बर
यहाँ छ्यामा र म छौँ। अनि त्यसपछि एक भारी लिएर आएको, रात पऱ्यो नि हौ आउँदा आउँदा।
खनेको सुँगुर नि छ। आइज सानी नखेल।
अब चाहिँ हामी म घर आइपुग्नु आँटेँ। छ्यामा आज त हामी त कति अँधेरोमा आइयो त,
अनि अँधेरोमा त आयौँ त, अब के गर्नु त, टाढो छ,
गाह्रो भयो नि साथीहरू, हामीलाई त साह्रै गाह्रो भयो।
गाह्रो भयो।
यत्रो उज्यालोमा गयो, यति अँधेरोमा आइपुग्यौँ। अब चाहिँ हामी घर घर आइपुग्नु आँटिसक्यौँ।
अनि साह्रै गरम रहेछ साथीहरू, के गरौँ साथीहरू। बल्ल घर आइपुग्यौँ। छोरा त्यहाँ बिसाउँछ,
बल्ल न तपाईँलाई पर्खिँदै त म पनि भयो
बल्ल आइपुग्यौँ है
गयो भोलि दिउँसो
साथीहरू। आया
भोलि दिउँसो
आया यति
दिदीसँग पर जान्छु भन्दै थियो, दाइले ढिलाएर अहिले भर्खर मैले भेटेको, भर्खर
यता भन्दै यति भन्दै आजको भिडियो म यहीँ अन्त गर्दछु।
अन्त गर्छु। धन्यवाद धन्यवाद।
बाई, अर्को भिडियोमा फेरि आउनेछु भन्दै दिदी बाई, आजको लागि बाई।
आउनेछौँ हामी चेली माइती। Bye bye bye.
Hello साथीहरू, आज चाहिँ हाम्रो भारी बोक्ने दोस्रो दिन हो। अनि हामी जाँदैछौँ फेरि। मैले हाम्रो घरको डोको छ्यामाहरू पनि आउँदैछ। म चाहिँ तल एकछिन जानुपर्ने छ, डट र पेन्सिल चाहियो अरे मेरो साथीलाई, त्यही भएर म डट र पेन्सिल पनि किनिदिन्छु भनेर छिटो गएको। ला मेरो त बुढो हरायो, डोको हरायो साथीहरू। बा मम्मीहरूले लानु भएको छ कि, मैले कुद्दै जाँदैछु। ले तैँले पो ल्याइस् डोको, म त तर्सेँ नि, ढोकै हरायो भनेर।
के
पेन्सिल त के के ल्याइस् हौ खानेकुरा?
खानेकुरा 50को
ओ सामान छिटो उता गर। ओ हेर्दा हँसिया दुइटै छ। ओ साथीहरू, यसले पो ल्याएछ हौ, म त हराएछ।
यति भयो।
खै हेरौँ त के के हौ। आम्मामा खाने विशेषता म त डोको हरायो भनेर तर्सेँ नि हौ। छैन त नि, तल जानु पऱ्यो नि त यो पेन्सिल किन्नलाई साथीहरू, तल जानु पऱ्यो। त्यही भएर चाहिँ ढिलो भएको। मेरो त ढोकै छैन त, ला कहाँ हरायो भन्दै थिएँ।
फेरि दिएकै छैन।
मेरो भाइ आज दिन कति राम्रो नि समी।
त्यसलाई हेर्नु पेन्सिल चाहिँ
त्यहाँ यो कान्छा दाईको। साथीहरू आज चाहिँ हाम्रो दोस्रो दिन हो, हामी चारो लिन जाँदैछौँ। भाइ म अनि यता हाम्रो अर्को भाइ अनि हाम्रो मम्मीहरू चाहिँ अगाडि हुनुहुन्छ, छ्यामा र मम्मी। अनि यता मेरो कान्छा भाइ, अनि यता हिँड्दै जाँदैछौँ यता हामी। साथीहरू हामी चाहिँ आज सेकेन्ड डे हो नि त हाम्रो चारो लिन जाने। अनि चारो लिन जानुलाई हामी सबैजना रेडी भएर आएको। मम्मी र छ्यामा यता हुनुहुन्छ है, मम्मी छ्यामा, म यता अगाडि, अनि भाइ चाहिँ मोटाएर मासु लाग्यो। अनि हाम्रो ऊ खाजा बोकेर हिँड्दैछ मेरो यो दुईजना भाइहरू। बाटो चाहिँ डेन्जर छ जे भए पनि। अनि त्यसपछि अब हामी लगभग हाम्रो बारी पनि आइपुगिसक्यौँ जस्तो भइसकेको छ। के हो साथीहरू, अब हामी चाहिँ बारी आइपुग्यौँ।
पारी हो।
आज चाहिँ यो बारीमा हामी काट्न गइरहेको छौँ चारो। यहाँ चाहिँ मटर रोपिसक्नु भएको छ।
कुन चाहिँ काट्ने छैन त यहाँ त।
अनि यही पत्ताहरू काट्ने, यही पत्ताहरू हामी काट्छौँ सबै। हिजो यति यता पनि काटेको थियौँ अलिअलि, अनि अहिले पनि छ त।
यतिले पुग्दैन।
बारी त कहाँ पुग्छ त।
जोतेको
जोटेको होइन, रोपिसकेको छ।
बोजू यहाँ बस्दा हुन्छ?
हजुर हुन्छ।
हुन्छ हुन्छ, के हुन्छ?
बस बसेर काम गर्ने तपाईँ?
कटाको नगर न,
चियामा चाहिँ के डोको
न।
हेर न कस्तो कस्तो आयो भन्नु भाइ,
हँसिया कहाँ छ?
यी
यस्तो कस्तो जिङ्गिङ मुखै नदिई।
राम्रै देखिरहेको छ है। साथीहरू बारीमा आइरहेको छु, म चाहिँ मेकअप गरेर आएको अरे।
म त आज त भोक लाग्दैछ यो।
अब चाहिँ म पनि जाँदैछु काट्न। हामी चाहिँ आज चाहिँ माथिल्लो बारीमा काटेको नि त चारो, त्यो माथिल्लो बारीमा के के रोप्नु हुने अरे, अनि त्यसै कारणले चाहिँ हामीले चाहिँ चारो धमाधम छ्यामा म भएर काट्दैछु। म त मेरो कान्छा भाइले अघि के के लिएको खाँदैछ काम काम काम। अनि त मम्मी र छ्यामा चाहिँ धम्माधम काट्दै हुनुहुन्छ। अब म पनि जान्छु, यहाँ म पनि गएर म पनि के जाम। अनि यो छेउछेउको चाहिँ सबै कुबिन्डोहरू हुन् साथीहरू। त्यो कुबिन्डो चाहिँ सुँगुरले खान्छ अनि पत्ता पत्ता काट्ने। अनि म चाहिँ कुबिन्डो बोक्छु।
साथीहरू अब हामीले भारी पुऱ्याइसकेर पनि हाम्रो भारी छ, मेरो चाहिँ सकेँ। अनि मम्मीको भारी के भन्नु छ दुईजना मेरो मम्मी र छ्यामालाई?
हामीलाई त के भन्नु, गर्मीले हबहबी भयो। साथीभाइ सबैले यसो आउँदा दिउ यसो चिसो ल्याइदिँदा त राम्रै हुन्थ्यो। गर्मीमा खानु पाउँदा त अब घरमा पुगेर मात्रै खानु होला नि, के गर्नु छ नि, किन छैन त घरमा त।
घरमा पनि होला।
सबै छ नि होइन?
हिजो पैसा दिएर
आमाले चाहिँ भारी बोकिसकेको।
कुबिन्डो तपाईँहरूको कस्तो राम्रो बढ्छ,
बढ्छ।
मेरो पनि पाला आयो है बोक्ने।
तिम्रो झन् योभन्दा गरौँ होला।
माथिको साथीहरू हामी चाहिँ भारी पुऱ्याएर हिँड्दैछौँ। मम्मी र छ्यामा पछाडि, म चाहिँ अगाडि अगाडि हिँड्दैछु। अघि एक डोको चाहिँ माथि पुऱ्याएर आएको, अब अर्को डोको छ। छ दुईजना, म चाहिँ अगाडि हिँड्दैछु। मेरो भारी लड्नु खोज्छ त साथीहरू, बिसाइसकेँ। अब मम्मी र छ्यामा तलै हुनुहुन्छ, म चाहिँ मेरो भारी बिसाइसकेँ। साथीहरू हामी चाहिँ दिदीभाइहरू मिलेर भारी बोकेर जाँदैछौँ। यो पनि गाउँबाट आएर भारी बोक्न आइपुगिसक्यो। यतै हाम्रो विकास डन, मेरो यहाँ भारी, झन् यहाँ हाम्रो डनहरू जाँदै हुनुहुन्छ। झन् लेडी डनको होइन, डनको के भन्नु, डनको बुढोहरू झन् के होला। साथीहरू हामी चाहिँ लास्टै गरेको छौँ होइन, हामीसँग न्यु खोज्नेहरू अहिले आउँदा हुन्छ,
फर्काइदिन्छु हामी।
फर्काइरै दिन्छु म त। मम्मी हाँस्नु हुँदैछ।
सिँगिनी पो भएछ जस्तो हौ कहिले त।
यो मान्छे पनि फोटो खिच्नु।
नेपे खोइ नेपे नानी, ए नेपे हो यो? हो गुड। को हो खोइ नेपे देखाउ त फेरि हेरौँ। खोइ नेपे, नेपे फेरि को हो? आमै
उसमा नाचेर बस्नु
नेपे खोइ, नेपे खोइ, नेपे, नेपे खोइ। ए आमामा
पौडी खेलेर आएको।
लु बोलो त।
यो चाहिँ हाम्रो माइजूको छोरा भाइ हो नि त। अनि उसलाई चाहिँ माइजूले मेरो नेपे भन्दो रहेछ। अनि नेपे खोइ भन्दा उसले आफै नै देखाउँछ क्या, अनि त्यही भएर
लाइला
नेपे खोइ, लु जा नेपे, नेपे त यहाँ छ है भन्देऊ न, म यहाँ छु नेपे भन्देऊ न।
दिएँ तिमीलाई त। ए तिमीहरू गोजीमा लाई।
नेपे खोइ, नेपे, नेपे खोइ, नेपे बाई खोइ खोइ त्यो यहाँ आउन, बाई बाई गर न छिटो।
तपाईँको लागि छ
अब बाई गर्दैन, तिम्रो खसाउँछु म।
विकास र मैले त खाइसकेँ।
नेपे बाई, नेपे बाई, बाई खोइ त नेपे बाई, यता आउन, यता यता नेपे बाई, माया गर यहाँ, पप्पी देऊ यहाँ, माया गर।
है त सिक्री मन पर्दैछ तेरो सिक्री लगाए, म त हराउनु मलाई लाउँछु।
ल नि त हामीले आराम पनि गरिसक्यौँ। अब हामी घर जान्छौँ फेरि पनि। यहाँ चाहिँ हाम्रो भारी चाहिँ यहाँ छ। अब भारी बोक्ने जाने, फेरि मुन्टै दुख्यो बानी हराएर। आज त जय बजरङ्गबली कि। लु अब चाहिँ म भारी बोकेँ साथीहरू।
होपलेस भएको थिएँ
लु मम्मी हिँड्नु।
होपलेस भएको थिएँ क्या म।
कहिले सबैले फेरि बोकिसकिसकेको छौँ। यता मेरो भाइ।
के ताजा खबर सुनाउने अरे।
साथीहरू अब हामी चाहिँ छुट्टिने बेलामा छौँ, हामी जानु। भाइहरू पनि जान भाइ। कहाँ गयो छेमा?
तिमीहरू त्यसै हिँड, म यसै सर्टकट बाटो आउँछु।
हामी चाहिँ है साथीहरू, बल्ल अब चाहिँ घर आइपुग्यो। कहाँ राख्नु कुबिन्डो सन्दीप?
यहाँ राखिदिनु नि, टाढो भयो। आदरणीय दर्शकवृन्द, बल्ल आइपुग्यो।
बल्ल आइपुग्यो। मरे मरे, बल्ल आइपुग्यो साथी।
के भन्दै आजको लागि बाई, फेरि अर्को भिडियोमा भेटौँला।